भएन भनेर ज्ञानेन्द्र सरकारलाई निकाल्नु भयो। तर उहाँहरूलाई 7 वर्षको डबल 14 हुन्छ, 14 वर्ष होइन 17 वर्षसम्म राजाले चुप लाएर हेर्नुभयो नि त, उहाँहरूले के गर्नुभयो त खोइ? नि राजा फाल्न नेपाली जनताले चाहेका थिएनन्, त्यो मुद्दा पनि पछि छल गरेर राजालाई निकालियो। हिन्दू राष्ट्र पनि हटाउन कुनै पनि जनताले चाहेका थिएनन्, त्यो पनि भयो छल कपटबाट। हामीले हाम्रो नेतृत्व गर्न नसकेपछि हुन्छ, हामी आफ्नो नेतृत्व आफै गर्न सक्दैनौँ, हामी कसले आएर गरिदिन्छ, कसले चाहिँ जोगाइदिन्छ मलाई भनेर बस्छौँ।
हो, मैले भन्न खोजेको पनि त्यही हो क्या।
जोगाउनको लागि हात खुट्टा आफै चलाउनुपर्छ। म जसरी आइरहेको छु तपाईँ पनि त्यसरी नै आउनुपर्छ।
जब
तपाईँको पनि बोली छ, तपाईँको पनि दिमाग छ, तपाईँको पनि हात छ, तपाईँको पनि खुट्टा छ, तपाईँले पनि गर्न सक्नुहुन्छ। अरू कोही चाहिँदैन, रवि लामिछानेले गर्ने होइन, हजुर पनि त्यही रवि लामिछाने बन्न सक्नुहुन्छ। आत्मविश्वास गुमेको छ यो नेताहरूको पछि लाग्दा लाग्दा तपाईँहरूको दिमाग त्यो बनाइएको छ कि तपाईँले गर्न सक्नुहुन्न, नेताले गर्न सक्छ, तर तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँ उठ्न जरुरी छ।
राजा चाहिँ किन चाहियो त?
राजाले नै यो देश बनाउनु भएको हो, त्यही भएर राजा चाहियो। राजाको सन्तानले नै यो देश बनाएको हो। अरू देशको कुरा गर्दिनँ म, यो देशमा चाहिँ राजाले नै सोच्नुभयो यो देश बनाउनुपर्छ भनेर, राजाले नै कुन स्ट्राटेजीले कहाँ कब्जा गर्ने भनेर बनाउनु भयो र राजाको सन्तानले नै सन्तान पुस्ता दर पुस्ता लड्नु भयो र यो देश आज बनेको हो। त्यही भएर यो देशमा राजा चाहिन्छ। राज संस्था गयो तर राज संस्थामा राजा मात्रै जानुभयो क्या, जसले संस्था चलाइरहेको थियो, जो सामन्ती थियो, जसले बिगारेको थियो सिस्टम, तिनीहरू त गएनन् नि त कहिले पनि। जान पर्ने त केपी ओलीलाई थियो, त्यो बेलामा पनि उहाँ सरकारमै बसिराख्नु भएको थियो र राजाले काम गर्नु भएन। उहाँ राजाको विरोध पनि गर्न सक्नु भएन र राजाको पक्षमै बसेर त काम गर्नु सक्नुभयो। अहिले राजाको विरोध गरेर अहिले कसरी बस्नु सक्नुभयो त उहाँ? राजाको खुट्टामा ढोग्न पनि जाने, अनि राजाको कृपाले जेलबाट मुक्त पनि हुने, अनि अहिले राजा ठिक हुनुहुन्थेन भनेर उहाँ कुन मुखले बोल्दै हिँड्नु भएको छ? त्यो चाहिँ एकदमै, यो चाहिँ उहाँहरूको एकदमै द्वैत चरित्र हो। उहाँहरू पद र पोजिसनको लागि जे पनि गर्न सक्नुहुन्छ। राजावादी दलले ल्याउलान् नल्याउलान्, उहाँहरूले चाहिँ पहिला नै राजालाई बुझाउने अवस्था हुन्छ। पोजिसनको लागि जे नि गर्न सक्नुहुन्छ। काङ्ग्रेस र एमाले सँगै मिलेर सरकारमा बसिरहेको छ, तर नेवी सङ्घ र अनरासेवी भनेर टाउको फोडाफोड छ, आँखा फुट्यो कतिजनाको, कतिको टाउको फुट्यो। तपाईँलाई राजा किन चाहिएको हो र के गर्नको लागि चाहिएको भनेर तपाईँ क्लियर हुनुहुन्छ, त्यो दिन राजा अवश्य आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। इन्डिया त बाध्य छ, इन्डियाले राजा ल्याउन चाहँदैन, किनभने राजा देशको हित चाहन्छन् र नेतालाई त उसले सजिलै यता नि घुमाउन सक्छ, उता नि घुमाउन सक्छ, महाकाली नै लिन सक्छ, कोशी नै लिन सक्छ। नेताहरू हुँदाखेरि नै इन्डियालाई फाइदा छ। तर इन्डिया बाध्य छ, किनभने उसले हरेकचोटि भोट किन के भनेर ल्याइरहेछ भनेपछि हिन्दू राष्ट्र बनाइदिन्छु, हिन्दू राष्ट्र बनाइदिन्छु, तर हिन्दू राष्ट्र इन्डियामा बनाउन सम्भवै छैन। नेपालमा मान्छेहरूले आवाज उठाइरहेका छन्, जनताहरू चाहिरहेका छन्, यो चाहिरहेको बेलामा पनि उसले सपोर्ट गरेन भने उसले बोल्ने बाटो हुँदैन, इन्डियामा बोल्ने बाटो हुँदैन क्या, नेपालको लागि होइन, उसलाई इन्डियामा बोल्ने बाटो हुँदैन। त्यही भएर उसले मौन समर्थन जनाइरहेको छ यो आन्दोलनको लागि चाहिँ।
ए आफ्नै स्वार्थका लागि भए पनि नेपालमा राज संस्था।
आफ्नै स्वार्थको लागि हो, नेपालको स्वार्थको लागि इन्डियाले कहिले पनि काम गर्दैन। नेपालको स्वार्थको लागि काम गर्ने इन्डिया थियो भने वीरेन्द्र राजालाई अवश्य मार्ने थिएन।
सम्पूर्णमा नमस्कार। अहिले पछिल्लो जल्दो बल्दो राजनीति अनि राजाको सक्रियता र अब 15 गतेको आन्दोलन, गणतन्त्रवादी र राजावादी विरुद्धको आन्दोलन, यी र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ देशभक्त युवा अध्येता थापा। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते सबैजनालाई।
अनि आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
त्यो त अब एकाएक राजा पोखराबाट काठमाडौँ फर्किनु भएको अवस्थामा जुन माहौल देखियो, राजावादी समूह अथवा देशभक्त युवाहरू विमानस्थल अगाडि नै शक्ति प्रदर्शन गर्नुभयो, स्वागत गर्नुभयो।
हजुर हजुर
त्यो माहौल देख्दा गणतन्त्रवादीहरू अहिले तर्सिएको, डराएको अवस्था छ र 15 गते विशाल आन्दोलन गर्ने अथवा राजावादीहरूलाई परास्त गर्ने भनेर कोठे बैठकहरू भइरहेका छन्।
हजुर।
यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ र तपाईँहरू 15 गतेको तयारीमा कस्तो तयारीमा हुनुहुन्छ?
गणतन्त्रवादीहरू भन्नुभयो, उहाँहरू लुटेर ठगेर, उहाँहरूको फरक पार्टी फरक झन्डा भए पनि उहाँहरू देश लुट्नको लागि हरेकचोटि एक हुनुभएको छ। उहाँहरू गणतन्त्रवादी यो जुन नाम दिनुहुन्छ, तर उहाँहरू चाहिँ लुटवादी या यो देश सिद्धाउनलाई खडा भएको एउटा पार्टी हो जस्तो लाग्छ। उहाँहरू देशलाई सङ्कट पर्दा कहिले पनि एक हुनु हुँदैन, तर आफूमाथि सङ्कट आइपर्यो भने, देश बेच्ने बेला भयो भने, महाकाली सन्धि गर्नुपर्ने बेला भयो भने तथा यो एमसिसी पास गर्नु बेलामा चाहिँ उहाँहरू जहिले एक हुनुहुन्छ। यो देख्दाखेरि के लाग्छ भनेपछि फुट त एउटा तरिका मात्रै हो, कार्यकर्ता लडाउने, कार्यकर्ताको टाउको फुटाउने, जुन ग्राउन्ड लेभलमा मानिस हुनुहुन्छ उहाँहरू मात्रै लड्नु भएको छ। आजसम्म प्रचण्ड र केपी ओली यति आम्ने सामने हुँदाखेरि नाटक नौटङ्कीको जुन पहिला भएको थियो त्यति गर्दाखेरि पनि उहाँहरूले एक अर्कालाई अहिलेसम्म एउटा एउटा गालामा चड्कन पनि हान्नु भएको छैन र बेला बेलामा सधैँ मिल्नु भएको छ। तर कार्यकर्ताहरू त खुकुरी नचाएर टाउको फुटाएर जुन विद्यार्थी नेता भन्नुहुन्छ उहाँ आफूले आफूलाई कति बाटोमा लडेर कुन लेभलको यो भइरहेको छ, अराजकता भइरहेको छ देशमा, त्यो त देखिन्छ नि त। लड्ने त उहाँहरू कहिले पनि होइन, उहाँहरू त देश बेच्न आउनु भएको हो। देश बेच्नको लागि उहाँहरू सधैँ नै एक हुनुहुन्छ। एमसिसी गर्दाखेरि त्यत्रा जनताहरू बाटोमा आएर नगर्नु भन्दाखेरि पनि उहाँहरू एक हुनुभयो, साइन भयो, हस्ताक्षर भयो। अहिले अमेरिकाले पैसा दिन्न तिमीहरूको फ्रड हो भनेर पो क्यान्सल भयो, नत्र त एमसिसी त उहाँहरूले पास गर्नुभएको थियो नि त। त्यस्तै उहाँहरू जब पनि देशको विरुद्धमा काम गर्नुपर्ने हुन्छ त्यो बेलामा उहाँहरू सधैँ एक नै हुनुहुन्छ। यो विगतदेखि देखिँदै आइएको छ र अहिले पनि देखिरहेको छ।
होइन, अहिले व्यतिथि भयो, भ्रष्टाचार भयो भनिरहँदाखेरि अब राजा आउँदैमा फेरि निर्मूल हुने त होइन नि त, अब परिवर्तनै हुने, मुहारै फेरिहाल्ने भन्ने पनि त होइन नि, होइन र?
राजा हुँदाखेरि नै मुहार फेरिएको थियो नेपालको। राजा महेन्द्रले जब प्रत्यक्ष शासन गर्नुभएको थियो त्यो 11 वर्षको पिरियडमा कति थरी हाम्रो देशमा परिवर्तन भएका थिए। म तपाईँलाई अङ्कमा गनाउँछु। राजमार्गहरू खुले, विद्यालयहरू खुले, विश्वविद्यालय खुले, त्यसमाथि नभएर उद्योग कल कारखाना खुले, रोजगारीका अवसर भए। भारतले हामीलाई 2028 सालमा 24 सालमा जुन हामीलाई नाकाबन्दी लगायो त्यो बेलामा हामी सस्टेन गर्न सक्ने अवस्थामा भयौँ जब राजाले शासन गर्नुभएको थियो। तर जब नेताहरूको हातमा शासन थियो त्यो बेलामा त हामी भारतले नाकाबन्दी लगाउँदाखेरि कुन अवस्थामा, कुन जर्जर अवस्थामा भयौँ। अहिलेको अवस्थामा पनि यदि भारतले हामीलाई नाकाबन्दी लगायो भने हामी कुन अवस्थामा पुग्छौँ होला त? यो सोच्न बाध्य छौँ कि छैनौँ हामी? राजा कसरी, राजा हुँदाखेरि हुन्छ अहिले हुँदैन किन भनिन्छ भनेपछि जुन राजाले भूमि सुधार लगाएर जो जिम्वाल हुनुहुन्थ्यो, उहाँ जिम्मेदारी लिएर बस्नु भएको थियो, उहाँहरूसँग जग्गा खोसेर मोहीहरूलाई या जसले कमाएर खाइराख्नु भएको थियो सबै जनतालाई बराबरी जग्गा बाँड्नुभयो। त्यो राजा चाहिँ सामन्ती भनिराख्नु भएको छ उहाँहरूले। र जो नेताहरूले चाहिँ उद्योगपतिहरूलाई पक्षपोषण गरेर 22 अर्ब, 7 अर्ब, 8 अर्ब ऋण मिना गरेर दुखी गरिबको घरको बत्ती काटेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले कसरी देशवादी भनौँ या जनतावादी भनौँ या उहाँहरू प्रजातन्त्रवादी भनेर कसरी भन्न सकिन्छ त? उहाँहरू त सिर्फ उद्योगपतिहरूको लागि हो, उहाँहरू त सिर्फ आफ्नो लागि हो, उहाँहरू आफ्नो परिवारको लागि हो र उद्योगपति वर्गको लागि हो, देशको विरुद्धमा चाहिँ उहाँहरू हो भनेर देखिरहेको छ।
होइन, तपाईँले यत्रो आरोप लगाइरहँदाखेरि फेरि राजालाई पनि त आरोप छ नि त, फेरि राजाको आरोप सुन्नु भएको छ?
यो आरोप होइन, यो सत्य हो। यो आरोप होइन, यो सत्य हो होइन। आरोप होइन, आरोप होइन, यो सत्य हो। अनि त्यसपछि किन भनेपछि भूमि सुधार लाएर देखाइदिनुहोस् न त। तपाईँले आफैले जग्गा दिन्छु भनेर ल्याएको सुकुम्बासीलाई स्थापित गरेर देखाइदिनुहोस् न त। खोइ अहिलेसम्म गर्नु भएन, 17 वर्षमा कति खोइ गर्नुभएको त हजुरले? आफूले गर्न नसक्ने अनि अरूलाई नभएको आरोप लगाएर त पन्छिन मिल्दैन नि त। गर्न सकेको भए राजाले 7 वर्ष शासन पनि गर्नुभएको थिएन, उहाँहरूले राजा भएन हुन भएन भनेर ज्ञानेन्द्र सरकारलाई निकाल्नुभयो। तर उहाँहरूलाई 7 वर्षको डबल 14 हुन्छ, 14 वर्ष होइन 17 वर्षसम्म राजाले चुप लाएर हेर्नुभयो नि त। उहाँहरूले के गर्नुभयो त? खोइ भ्यू टावर बनाउनु भन्दा अरू के गर्नुभयो त? तेल आउँछ, पाइपबाट तेल आउँछ, ग्यास आउँछ भन्नुभएको थियो, जुन कुरा जुन हुनै नसक्ने, कल्पना नगर्न सक्ने कुरा गर्नुभयो। ल हुन्छ होला भनेर पत्याएर भोट दिए जनताले, तर खोइ त पाइपबाट के अहिले 2 दिन ग्यास बन्द, 2 दिन नाका बन्द भयो भने 3 दिनको दिनमा नेपाली जनता बाटोमा आएर बस्न बाध्य हुन्छन् कि हुँदैन?
ठिक छ, तपाईँले भनेअनुसार मैले मानिलिएँ यो व्यवस्था ठिक भएन, मतलब अवस्था ठिक भएन, व्यवस्था त धेरै राम्रो होइन र?
व्यवस्था पनि हाम्रो देशको लागि चाहिँ राम्रो होइन, अरू देशकोहरूको लागि हुन्छ कि हुँदैन थाहा भएन। किनभने हाम्रो देशमा पहिल्यैदेखि नै फुट छ, पहिल्यैदेखि एउटा मात्र जाति एउटा मात्र वर्गको देश होइन यो। यहाँ 4 जात 36 वर्णका मानिसहरू बसेका छन्। 4 जात 36 वर्णको मान्छेहरू बसेका छन् भन्दै गर्दाखेरि जसरी गणतन्त्रात्मक राज्य भनियो या सङ्घीयता ल्याइयो, 4वटा 36 वर्णमा यो देशलाई विभाजित गर्न सक्ने अवस्था छ, धान्न सक्ने अवस्था छ यो सरकारको। यो 7वटा प्रदेशको त नामाङ्कित गर्न नसक्ने अवस्थामा हुनुभयो। भ्रम त पहिला फैलाउनु भएको थियो जातिगत राज्य दिन्छौँ भनेर, तर कतिवटा जातिलाई राज्य दिनुहुन्छ, कसरी दिनुहुन्छ? जुन पृथ्वीनारायण शाहले जातिगत राज्यलाई एक गरेर नेपाल बनाउनु भएको थियो, त्यो नेपालकै अस्तित्व मेटाउन उहाँहरू हिँडिराख्नु भएको थियो, तर उहाँहरूले दिन त सक्नु भएन नि त। ल आज एउटा जातिलाई राज्य दिएर देखाउनु त, कतिजना जातिलाई अरूलाई कसरी शान्त पार्नुहुन्छ?
सक्नु हुँदैन नि त, हुनै नसक्ने, कल्पनै नहुन सक्ने कुरा उहाँहरूले गर्नुभयो। हुन सक्थ्यो भने त त्यही 2200 2300 राज्य ठिक थियो नि त। राजाले त्यति दुःख गरेर अङ्ग्रेजले हामीलाई कब्जा गर्छ भनेर यो एउटा सिङ्गो देश बनाएर हामीलाई एक बनाएर राखेको के काम लाग्यो त? यदि त्यही फुटमै जाने हो भने त सङ्घीयता यदि जाति वर्गको आधारमा हुन्छ भने यो देश कति टुक्रा होला त? यहाँ 126 त भाषाहरू छन् अनि त्योभन्दा बढी त जातहरू छन्। राउटे जातिलाई कहाँनिर दिनुहुन्छ राज्य?
ठिक छ, तपाईँले भनेको मैले माने, अहिलेको नेतृत्वले काम गर्न सकेन, भ्रष्टाचार गर्यो, त्यो म मान्छु, ओके। तर पनि जसरी 62 63मा युवाहरू जुटे, राजसंस्था फ्याले, गणतन्त्र स्थापना गरे, त्यहाँदेखि यिनै नेताहरूलाई एउटा सिंहासनमा पुर्याए, काम गरेनन्। तर ती युवा अहिले फेरि सडकमा आएर नारा जुलुस गरेर यही व्यवस्था फ्यालेर फेरि राजा स्थापना गर्छौँ भन्दैछन्, होइन? ती युवाहरू जुन सडकमा उफ्रिरहेका युवाहरू अथवा विरोधमा आइरहेका युवाहरू आफूले नेतृत्व लिन नसकेर अरूको मात्रै आश गर्दै कति हिँड्ने भने क्या?
यो राजा ल्याउनको लागि, राजा फाल्नको लागि जे पनि भनियो, पहिला राजा फाल्नको लागि पनि हामी जति भएका थियौँ, कति आवेगमा आउनु भएको थियो र कति भ्रममा आउनु भएको थियो, त्यतिमा तीमध्येमा धेरै मान्छे अहिले नेपालमा पनि हुनुहुँदैन, विदेशमा हुनुहुन्छ धेरै जस्तो मान्छेहरू। जति अहिले आउनु भएको छ त्यो अहिले यहीँ भएका युवाहरू आउनुभएको छ, जसले यो फ्रस्ट्रेसन, एकदमै अपार फ्रस्ट्रेसन छ यो सिस्टमबाट, त्यहीबाट आउनुभएको हो। र उहाँहरूले त हजुरले भन्नुभएको कुरा एकदम नै ठिक हो होइन। राजाले कहिले पनि अहिलेको पालि पनि हजुरहरूले चाहनुहुन्छ भने म आउँछु भन्नुभएको थियो, जनताले चाह्यो भने म आउँछु भन्नुभएको थियो, तर कुनै पनि व्यक्तिको नाम भन्नुभएको थिएन, कुनै पार्टीको नाम भन्नुभएको थिएन। तर हामी नेपाली जनतालाई चाहिँ के भयो भनेपछि हामी आफूले आफूले आफ्नो रिप्रेजेन्टेसन गर्न सक्छौँ भन्ने कन्फिडेन्सै छैन क्या हामीलाई। त्यही भएर त हामी पटक पटक कहिले बालेन शाहले गरिदिनुहुन्छ कि भनेर सोचिरहेको हुन्छौँ, कहिले रवि लामिछानेले गरिदिनुहुन्छ कि भनेर सोचिरहेको हुन्छौँ। तर यति गरिसक्दाखेरि पनि अब पनि केपी ओलीले हाम्रो लागि केही गरिदिनुहुन्छ कि भनेर उहाँकै पछि लागिरहेका छौँ। अब पनि प्रचण्डले नै केही गर्नुहुन्छ कि भनेर प्रचण्डकै पछि लागिरहेका छौँ भने अहिले जुन राजावादी दलहरू निस्किनु भएको छ या पार्टी समूह गुट निस्किनु भएको छ, उहाँकै अध्यक्षले नै मेरो कुरा गरिदिनुहुन्छ कि भनेर हिँडिरहेका छौँ कि हामी आफ्नो कुरा आफै भन्न सक्छौँ जस्तो हामीले महसुस नै गरेका छैनौँ। त्यही भएर त हामी पछि परेका छौँ, त्यही भएर त देश ओझेलमा परेको छ र हाम्रो मुद्दा नै ओझेलमा परेको छ कि हामीले चाहेको मुद्दा सङ्घीयता थिएन, तर हामी हाम्रो विचार राख्ने पङ्क्तिमा भएनौँ नि त। यो पहिला 62 63को आन्दोलन पनि ल जनताले नै गरे भनेर मानौँ, विदेशीहरूले जुन प्रायोजित गरेको थियो त्योमा पनि ल जनताहरू पनि बाटोमा आउनु भएको थियो, जनताले गरेको होइन भनेर भन्न मिलेन। तर त्यतिखेर पनि त उहाँहरू आफ्नो विचार राख्ने जब पोस्टमा पुग्नु भएन नि त, उहाँहरू त बिचमै हराउनु भयो, प्रचण्ड नै पुग्नुभयो अगाडि त उहाँहरू मर्नुभयो, मासिनु भयो, प्रचण्डको परिवारको कसैलाई केही भएन, तर उहाँ अगाडि हुनुभयो। तर जसको परिवार नै परिवारको मान्छेहरू शहीद हुनुभयो उहाँहरू त पछि पर्नुभयो। तर उहाँहरू किन पछि पर्नुभयो भने चाहिँ उहाँहरू आफ्नो विचार राख्ने ठाउँसम्म पुग्नै सक्नु भएन, उहाँहरू अगाडि लिडमा आउनै खोज्नु भएन, उहाँहरूले प्रचण्डलाई नै आफ्नो सर्वस्व मान्नुभयो। तर के भयो भनेपछि उहाँहरूले नचाहेको कुराहरू भयो नि, राजा फाल्न नेपाली जनताले चाहेका थिएनन्, त्यो मुद्दा पनि पछि छल गरेर राजालाई निकालियो। जस्तै हिन्दू राष्ट्र पनि हटाउन कुनै पनि जनताले चाहेका थिएनन्, त्यो पनि भयो छल कपटबाट हो। यो यस्तो किन हुन्छ भनेपछि हामीले हाम्रो नेतृत्व गर्न नसकेपछि हुन्छ। हामी आफ्नो नेतृत्व आफै गर्न सक्दैनौँ, हामी कसले आएर गरिदिन्छ, कसले चाहिँ जोगाइदिन्छ मलाई भनेर बस्छौँ।
हो, मैले भन्न खोजेको पनि त्यही हो क्या।
जोगाउनको लागि हात खुट्टा आफै चलाउनुपर्छ। म जसरी आइरहेको छु तपाईँ पनि त्यसरी नै आउनुपर्छ।
जब
तपाईँको पनि बोली छ, तपाईँको पनि दिमाग छ, तपाईँको पनि हात छ, तपाईँको पनि खुट्टा छ, तपाईँले पनि गर्न सक्नुहुन्छ, अरू कोही चाहिँदैन। रवि लामिछानेले गर्ने होइन, हजुर पनि त्यही रवि लामिछाने बन्न सक्नुहुन्छ। आत्मविश्वास गुमेको छ यो नेताहरूको पछि लाग्दा लाग्दा तपाईँहरूको दिमाग त्यो बनाइएको छ कि तपाईँले गर्न सक्नुहुन्न, नेताले गर्न सक्छ, तर तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँ उठ्न जरुरी छ जस्तो लाग्छ।
हो त्यो हो भने राजा चाहिँ किन चाहियो त?
राजा किन चाहियो भनेपछि राजाले नै यो देश बनाउनु भएको हो, त्यही भएर राजा चाहियो। राजाको सन्तानले नै यो देश बनाएको हो, अरू देशको कुरा गर्दिनँ म। यो देशमा चाहिँ राजाले नै सोच्नुभयो यो देश बनाउनुपर्छ भनेर, राजाले नै कुन स्ट्राटेजीले कहाँ कब्जा गर्ने भनेर बनाउनु भयो र राजाको सन्तानले नै सन्तान पुस्ता दर पुस्ता लड्नु भयो र यो देश आज बनेको हो। त्यही भएर यो देशमा राजा चाहिन्छ।
अहिले त अब हाई हुइल्ला पनि छ क्या, जस्तो कि अहिलेका युवा युवतीहरू जस्तो कि 17-18 वर्षका, न त उनीहरूले गणतन्त्र थाहा पाए, न 47को आन्दोलन थाहा पाए, न 7 सालको। उही एउटा किताबमा पढेकै भरमा अझै के छ भने अब राजा आयो भने त राणाकीय शासन हुन्छ, बोल्न पाइँदैन भने जस्तो गर्नु पाइँदैन, अहिलेकै ठिक छ। अब अहिलेको विरुद्ध लड्ने कि अब राजाको समर्थनमा जाने कि के गर्ने के गर्ने अन्यलमा छन्, यिनीहरूलाई चाहिँ कसरी प्रश्न चाहनुहुन्छ तपाईँ?
उनीहरूलाई चाहिँ के भनेर प्रस्ताउन चाहन्छु भनेपछि हाम्रो लागि शासन सत्ता कहिले पनि आएको छैन। जुन गरिब लेभलको मानिस हुनुहुन्छ, जनता हुनुहुन्छ, उहाँहरूको लागि शासन केवल राजा महेन्द्रले गर्नुभएको थियो अहिलेसम्म हेर्दाखेरि। नभए कसैले पनि भूमि सुधार गरेर जुन वर्ग पहिलेदेखि नै पहुँचमा छ उसलाई कसले पनि रुष्ट बनाउँदैन। शासन संस्था सत्तामा बसेको मान्छेले भूमि सुधार लगाएर जसको हातमा पावर छ उसलाई रुष्ट किन बनाउँथ्यो त? जनतालाई, गरिब जनता जसले रिप्रेजेन्टेसनै गर्न सक्दैन उसलाई जग्गा बाँडेर राजालाई के फाइदा भयो त? अहिले त राजालाई त सामन्ती भनेर नै पब्लिस गरिएको छ। उहाँको अधिकारको लागि उहाँले राम्रो गर्नुभएको थियो भनेर बोल्न त त्यो भूमि पाएका मान्छे त आएनन् नि त। उद्योगमा काम गर्न पाएका मजदुरहरू त अहिले राजा महेन्द्र ठिक हुनुहुन्थ्यो भनेर भन्न अहिलेसम्म आउनु भएको छैन नि त। तर राजाले उहाँ गरिब वर्ग जुन पहुँच थिएन अधिकारमा, उहाँहरूको लागि शासन गर्दा के भयो त? केही नै भएन। र त्यही देखेर नै अहिले नेताहरूले जुन वर्गको पहुँच छ शासन सत्तामा उनीहरूकै पक्ष पोषण गरिरहेका छन्। त्यसमा त हामी मरिरहेका छौँ नि होइन, हामीले पाइरहेका छैनौँ। हामीले पाउने स्कलरसिप पनि त्यही वर्गको मान्छेको छोराछोरीले पाएका छन् कि त नेताको छोराछोरीले? स्कलरसिप त गरिब दुखी जनताको लागि ल्याइएको कुरा हो, तर कसले पाउनु भएको छ? जसको पहुँच पहिल्यै छ, जसले पैसा तिरेर त्यहाँ पढ्न जान सक्नुहुन्छ उहाँको छोराछोरीले स्कलरसिप पाइरहेका छन्। हो, अब यही व्यवस्था हजुरलाई मनपर्छ। हाम्रो देशमा डेमोक्रेसी छ भनेर भनियो, तर यो डेमोक्रेसी होइन, यो थियोक्रेसी हो। थियोक्रेसी भनेको या ओलिगार्की भनिन्छ, जसलाई चाहिँ जसमा चाहिँ शासन सत्ता चाहिँ जसको पहुँच छ त्यसको हातमा कब्जा छ के, हाम्रो हातमा छैन। आज राजाको यो देशमा सबै जनता राजाको हुन्छ होइन, राजाको त जनता हुन्छ, नेताहरूको उसको पार्टीको कार्यकर्ता मात्र हुन्छ। मिनिमम, बेयर मिनिमम क्राइटेरिया, यदि तपाईँ कुनै कुरामा क्वालिफाइड पनि हुनुहुन्छ भने तपाईँले त्यो पार्टीको सदस्यता नलिएर त्यो लिन सक्नु हुँदैन। एउटा गाउँमा स्वयंसेविका बन्नको लागि पनि पार्टीको कार्यकर्ता बन्नुपर्छ भनेपछि योभन्दा के छ, अब योभन्दा कति हामीले भोग्ने? यो बोल्न किन सक्नु भएको छैन भनेपछि आज तपाईँ एउटा गाउँमा एमालेको बहुमत छ र तपाईँले काङ्ग्रेसलाई भोट हाल्नु भयो भने तपाईँलाई त्यो गाउँबाट बहिष्कार गर्ने अवस्था छ। तपाईँको भोट कहाँ गयो भनेर काउन्ट गरेर पर हेड भोट काउन्ट गर्ने अवस्था छ। अनि यो अवस्थामा हामी आफ्नै देशमा कसले कसलाई हामीलाई थ्रेटमा राखिरहेको छ पनि हामी बुझ्न सकेका छैनौँ।
त्यही त अहिले तपाईँ यति कुरा गरिरहँदाखेरि कतिपय अहिले कलेजहरूमा चुनावहरू भइरहेका छन्, कत्रो आशा बोकेर यही व्यवस्थामा प्रधानमन्त्री राष्ट्रपति खाने भन्ने आशमा दौडिरहेका युवाहरूको तपाईँहरूले त त्यो ऊ नै मार्नु नि भयो नि त, होइन र? राजा फर्काएपछि त अब उहाँहरूको आशै मर्ने भयो त।
राजा यदि उहाँहरूले राम्रोसँग, मैले माने उहाँहरू आशले प्रधानमन्त्री बन्छु भनेर राष्ट्रपति बन्नको लागि अहिले होइन चुनाव गरिराख्नु भएको छ।
अनि छन् नि गरिबका छोराछोरीहरू कति सडक।
मैले माने हजुरको पोइन्ट, मैले एकदमै हजुरले राम्रो पोइन्ट उठाउनु भयो कि उहाँहरू प्रधानमन्त्री राष्ट्रपति भोलिको बन्छु भनेर नै अहिलेसम्म चुनाव लड्नु भएको छ। ल मैले माने, गगन थापा कहिले त्यही चुनाव लडेर आउनुभएको, उहाँ अहिलेसम्म प्रधानमन्त्री किन बन्नु भएन त? कसले रोक्यो उहाँलाई? राजाको पालामा नै रामचन्द्र पौडेल पावरमा हुनुहुन्थ्यो, राजाको पालामा नै शेरबहादुर देउवा पनि पावरमै हुनुहुन्थ्यो, केपी शर्मा ओली पनि राजाको पालामै पावरमा हुनुहुन्थ्यो र पुष्पकमल दाहाल पनि पावरमा हुनुहुन्थ्यो र हुनुहुन्थेन, एउटा ओझेलको अवस्थामा हुनुहुन्थ्यो, उहाँ पावरको लागि नेगोसिएट गर्ने अवस्थामा हुनुहुन्थ्यो राजाको पालामा। त्योभन्दा अरू मुहार हामीले अहिलेसम्म राजनीतिमा देखेका छौँ त? हामी मास्टर्स पास गरेका, PhD गरेका मान्छे खोइ त राजनीतिमा? 8 कक्षा फेल मान्छेले नै त अहिले प्रधानमन्त्रीको पद पाइराख्नु भएको छ होइन? अनि खोइ त राज संस्था हुँदाखेरि त बरु पढेकै राजा त राजा हुन्थे, अलिकति भिजन त थियो, राजा महेन्द्रको जस्तो भिजन त थियो। राजा 14 वर्ष योजना, 5 वर्ष योजना गरेर क्रमबद्ध रूपमा देश विकास गर्ने योजना त थियो। भ्यू टावर बनाएर आफ्नो कार्यकर्तालाई कमिसन दिने जस्तो त योजना त थिएन। 80% भइसकेको ग्वार्कोको फ्लाइओभर फेरि भत्काएर बनाउनु पर्ने अवस्था आयो। अब त्यसमा कारबाही कसलाई गर्ने? कारबाही हुन्छ त्यहाँनिर? इन्जिनियरले त्यसमा कसरी त्यो पास गरेर बनायो त? सामान बनाउने बेलामा रेसियो मिक्स हुँदाखेरि नै इन्जिनियरले सर्वे गरेर बनाएको पुल 80% बनिसकेपछि मात्र कसरी थाहा भयो त्यो भत्किन्छ भनेर, त्यो काम छैन भनेर? अनि यस्तो अवस्थाको काम भइरहेको छ। अनि राजाको बेलामा राम्रो छैन कसरी भन्न मिल्छ त? राजाको बेला मैले माने राज संस्था गयो, तर राज संस्थामा राजा मात्रै जानुभयो क्या? जसले संस्था चलाइरहेको थियो, जो सामन्ती थियो, जसले बिगारेको थियो सिस्टम, तिनीहरू त गएनन् नि त कहिले पनि। जान पर्ने त केपी ओलीलाई थियो, त्यो बेलामा पनि उहाँ सरकारमै बसिराख्नु भएको थियो र राजाले काम गर्नु भएन। उहाँ राजाको विरोध पनि गर्न सक्नु भएन र राजाको पक्षमै बसेर त काम गर्नु सक्नुभयो। अहिले राजाको विरोध गरेर अहिले कसरी बस्नु सक्नुभयो त उहाँ?
त्यतिखेर राजा, यदि उहाँलाई राजा मन पर्दैन थियो, राजा ठिक हुनुहुन्थेन भने त त्यही बेलामा विरोधमा हुनुपर्थ्यो, उहाँ सडकमा हुनुपर्थ्यो या उहाँ कुनै पनि पोस्टमा हुनुहुँदैन थियो। तर उहाँ त पोस्ट पनि लिने, अनि अहिले आएर राजा ठिक हुनुहुन्थेन भनेर कसरी भन्नु मिल्छ? राजाको खुट्टामा ढोग्न पनि जाने, अनि राजाको कृपाले जेलबाट मुक्त पनि हुने, अनि अहिले राजा ठिक हुनुहुन्थेन भनेर उहाँ कुन मुखले बोल्दै हिँड्नु भएको छ? त्यो चाहिँ एकदमै, यो चाहिँ उहाँहरूको एकदमै द्वैत चरित्र हो। उहाँहरू पद र पोजिसनको लागि जे पनि गर्न सक्नुहुन्छ। यो राजालाई गाली गर्दै हिँड्नु भएको छ या उहाँहरूको नाटक मात्रै हो? राजावादी दलले ल्याउलान् नल्याउलान्, उहाँहरूले चाहिँ पहिला नै राजालाई बुझाउने अवस्था हुन्छ, किनभने उहाँहरू पोजिसनको लागि जे नि गर्न सक्नुहुन्छ। त्यही भएर हामीले उहाँहरूलाई एलिमिनेट गर्न जरुरी छ र उहाँहरूलाई एलिमिनेट गर्नको लागि नेपाली जनता उठ्नको लागि उठ्नुपर्छ, किनभने उहाँहरूले फेरि नै फेरि प्रधानमन्त्री हुने केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड नै हुन सक्नुहुन्छ, किनभने उहाँहरूलाई राजालाई बुझाउन केही पनि देर लाग्दैन। उहाँहरू राष्ट्रघाती सन्धि गर्नलाई त एक हुन सक्नुहुन्छ भने आफ्नो पोजिसनको लागि भारतसँग त मिल्न सक्नुहुन्छ भने राजासँग मिल्न उहाँहरूको लागि 2 सेकेन्डको कुरा हो, उहाँहरू जता पनि फल्टिनुहुन्छ।
राजाको समर्थनमा उत्रेका राजावादी शक्तिहरूसँग प्रतिकार गर्ने भन्दै 15 गते आन्दोलनको घोषणा गर्नुभएको छ। तपाईँले राजासँग मिल्न जान्छन् भन्नुहुन्छ?
राजासँग मिलेर मन्त्री खानु भएको थियो, अहिले मिल्न सक्नु हुँदैन त? लडेर मर्ने त कार्यकर्ता मात्रै हो नि, कार्यकर्ता त अहिले नि मरिरहेका छन् नि। नेवीसँग र नेवी काङ्ग्रेस र एमाले सँगै मिलेर सरकारमा बसिरहेको छ, तर नेवीसँग र अनरासेउ भनेर टाउको फोडाफोड छ, आँखा फुट्यो कतिजनाको, कतिको टाउको फुट्यो। त्यसमा केही उहाँहरूले केही पाउनुहुन्छ त भने? उहाँहरू तपाईँले भन्नुभयो प्रधानमन्त्री बन्नको लागि उहाँहरू लड्नु भएको हो, खै प्रधानमन्त्री के प्रधानमन्त्री होइन, सेकेन्ड दर्जाको नेता नै देखाइदिनु न केपी ओली। अनि केपी ओलीको पार्टीमा उहाँले अरूलाई अब योभन्दा पछि उहाँले कसलाई नेतृत्व दिन चाहनुहुन्छ भनेर क्लियर छ। उहाँ बा अनि उहाँको छोरा अनि नातिको लाइन लागिसकेका छन्, अनि त्यसपछि कसले पाउने त?
ठिक छ, तपाईँले भनेको मैले माने होइन, तर पनि कस्तो छ भने अब राजा आउँदैमा राजाको पनि कुनै छडी छैन भन्छन् क्या मान्छेले। अब राजा
राजाको कुनै पनि छडी छैन, मैले माने होइन, राजाको छडी छैन, तर राजाको लाई मान्छे पत्याउने मान्छे पनि धेरै छन् र राजाको बोलीको वेटेज पनि धेरै छ, यो नेताहरूको जस्तो छैन।
अनि अर्को कुरा
किन भनेर भन्छु भनेपछि राजा महेन्द्र हुनुहुन्थ्यो, उहाँलाई र इन्डियाले हामीलाई स्वतन्त्र देश हुन नदिन धेरै प्रयास गरेको थियो। त्यो प्रयासमध्ये एक प्रयास के थियो भनेपछि संयुक्त राष्ट्र सङ्घमा रसियालाई उसले इन्डियाले के भनिरहेको थियो भने नेपाललाई इन्डिपेन्डेन्ट राज्य रेकग्नाइज नगर भनेर उनीहरू 7 चोटि प्रस्तावना लिएर जान भ्याएका थिए होइन, इन्डियाबाट मान्छेहरू। तर रसियालाई चाहिँ राजा महेन्द्रले आफै कन्भिन्स गर्नुभयो र उहाँहरूले हामीलाई इन्डिपेन्डेन्ट देश हो भनेर मान्नुभयो होइन। ल त्यो शक्ति अहिलेको कुन देशको मान्छे, अहिले हाम्रो देशमा को मान्छेले त्यो गर्न सक्ने अवस्थामा छ त? अहिले हाम्रो देशमा त्यो लेभलको नेगोसिएसन गर्न सक्ने को मान्छे छ? 45वटा त्यो टाइममा जुन बेलामा मोबाइल थिएन, इन्टरनेट थिएन, केही थिएन, त्यो बेलामा राजा महेन्द्रले 45 देशसँग मित्र राष्ट्र मित्रवत सम्बन्ध कायम गर्न सफल हुनुभयो। त्यो गर्ने अवस्था कोसँग छ त अहिले नेपालमा? भैँसीको दान लिएर आउनुहुन्छ, आफ्नो इज्जत आफै नराखेर 15-20 दिनसम्म ढोकामा ढुकेर बस्नुहुन्छ मोदीको दर्शन पाउनको लागि। अनि हाम्रो इज्जत कसले गर्छ भन्नु त? हामीलाई हिन्दी आओस् कि नआओस्, इन्डियामा टेक्ने बित्तिकै म त इन्डियाको भन्दा राम्रो हिन्दी बोल्छु भनेर हिन्दीमा फरर बोल्नुहुन्छ, नेपालीमा बोल्न लाज लाग्छ, नेपाली आउँदैन भन्नुहुन्छ। अनि हाम्रो स्वाभिमान कहाँ झुकेन त?
ठिक छ, त्यसो भए अब राजा कहिले आउनुहुन्छ त तपाईँहरूको भनाइअनुसार?
राजा तैँले आउनुहुन्छ जब यो भिडियो हेरिराख्नु भएको सबै युवा र म जस्तै युवा हुनुहुन्छ जसले म पनि यो नेतृत्व लिन सक्छु र म पनि राजा ल्याउनलाई अगाडि बढ्न सक्छु भनेर अगाडि आउनुहुन्छ र तपाईँलाई राजा किन चाहिएको हो र के गर्नको लागि चाहिएको भनेर तपाईँ क्लियर हुनुहुन्छ, त्यो दिन राजा अवश्य आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, कता कता भन्छ नि अब गोर्खा पुग्नु भएको छ, गोर्खा पहिला नेपाल एकीकरण गर्ने बेला पनि गोर्खाबाट सुरुवात भएको, अब राजगद्दी छिर्नुभन्दा अगाडि पनि राजा गोर्खा पुग्नु भएको छ, फर्केर आएपछि केही न केही हुन्छ है भन्ने पनि छ। कसरी लिनुहुन्छ यसलाई?
होइन, म यस्तो फर्केर आउँदा नआउँदा म चाहिँ विदेशीले ल्याइदिएको राजा चाहदिनँ, म चाहिँ नेपालीले ल्याएको राजाले हेर्न चाहन्छु। अहिलेसम्म जति पनि व्यवस्था परिवर्तन भए, अवस्था परिवर्तन भए, जेसुकै भए सबै विदेशीको इसारामा भएको छ। र अहिलेको पालि चाहिँ नेपाली जनता तपाईँहरूले आफ्नो हातमा पावर लिनुहोस्। विदेशीले पावर दियो भने पावर लिनलाई पनि धेरै उसले पनि आफ्नो हिस्सा खोज्छ, उसले पनि आफ्नो केही मनाउन खोज्छ। त्यही भएर विदेशीलाई पनि डोमिनेट गर्ने गरी नेपाली जनताले नै आवाज उठाउनु पर्यो कि राजा चाहिन्छ, यो भएर चाहिन्छ, यो भएर चाहिन्छ, विदेशीले ल्याइदिएको होइन, मलाई नेपालमा मैले ल्याएर आएको राजा चाहिन्छ। जसरी 2200 2300 हामीले एकीकरण गरेर नेपाल बनाएका थियौँ, त्यसै गरी नै अहिले हामीलाई बाटोमा आएर राजा चाहिन्छ भनेर राजा स्थापना गर्न जरुरत छ। विदेशीले लिएर आएको होइन, मलाई नेपालीले ल्याएको राजा हेर्न चाहन्छु म चाहिँ।
तपाईँले अब नेपालीले लिएको राजा हेर्न चाहन्छु, त्यही भएर म सडकमा उत्रेको भन्नुहुन्छ, तर बाहिरी शक्तिहरूले अथवा बाहिरी राष्ट्रहरूले चाहिँ प्रधानमन्त्रीहरूलाई नभेट्नुको रिजन भनेको अब नेपालमा राज संस्था स्थापना हुनुपर्छ, त्यसमा सहयोग गर्नुपर्छ भनेर सहयोग गरिरहेको अवस्था देख्न सकिन्छ क्या अहिले?
होइन, सहयोग गरिरहेको अवस्था होइन, इन्डिया बाध्य छ, इन्डिया चाहिँ बाध्य छ, अरू देशको मलाई थाहा छैन, इन्डिया चाहिँ बाध्य छ। किनभने उनीहरूले हरेक चुनावमा हिन्दू राष्ट्र लिएर आउँछु, हिन्दू राष्ट्र, हिन्दू सेन्टिमेन्ट्रिक भोट लिएर नै बीजेपी चलेको छ होइन, जुन अहिले रुलिङ पार्टी छ या उनीहरूको बहुमत पार्टी जुन छ बीजेपी, त्यही भनेर चलेको छ। र यो कुरा नेपालमा यतिचोटि उठिसकेको छ, नेबरिङ कन्ट्री हो नि त इन्डिया र बोर्डरै सेयर गर्छ, यतिचोटि उठ्दाखेरि नि यदि नेपाललाई उसले सहयोग गर्दैन भने उसले कुन आधारमा भोट माग्छ? इन्डिया त बाध्य छ, इन्डियाले राजा ल्याउन चाहँदैन, किनभने राजा देशको हित चाहन्छन् र नेतालाई त उसले सजिलै यता नि घुमाउन सक्छ, उता नि घुमाउन सक्छ, महाकाली नै लिन सक्छ, कोशी नै लिन सक्छ। नेताहरू हुँदाखेरि नै इन्डियालाई फाइदा छ। तर इन्डिया बाध्य छ, किनभने उसले हरेकचोटि भोट किन के भनेर ल्याइरहेछ भनेपछि हिन्दू राष्ट्र बनाइदिन्छु, हिन्दू राष्ट्र बनाइदिन्छु, तर हिन्दू राष्ट्र इन्डियामा बनाउन सम्भवै छैन। त्यत्रो त्यो उहाँहरूको इन्डिया मुस्लिम र हिन्दूको बिचको लडाइँ देखेर हिन्दू राष्ट्र जहाँ बन्न चाहिरहेको छ त्यहाँ त तैँले सपोर्ट गर्दैनस् नि, इन्डियामा कसरी हिन्दू राष्ट्र बनाउँछस् भनेर जुन यो छ नि, यो रेज यति धेरै भयो कि अहिले बीजेपी रुलिङ पार्टी एकदमै हाइएस्ट भोटेड पार्टीबाट अहिले ऊ अल्पमतमा पुग्न गयो हो। यही सेन्टिमेन्टलाई उसले कभर गर्नको लागि उसले नेपालमा चाहिँ हिन्दू राष्ट्र ल्याउन चाहन्छ क्या, हिन्दू राष्ट्र ल्याउन चाहन्छ।
तपाईँले भनेको
र किनभने नेपालमा मान्छेहरूले आवाज उठाइरहेका छन्, जनताहरू चाहिरहेका छन्, यो चाहिरहेको बेलामा पनि उसले सपोर्ट गरेन भने उसले बोल्ने बाटो हुँदैन, इन्डियामा बोल्ने बाटो हुँदैन क्या, नेपालको लागि होइन, उसलाई इन्डियामा बोल्ने बाटो हुँदैन। त्यही भएर उसले मौन समर्थन जनाइरहेको छ यो आन्दोलनको लागि चाहिँ।
ए आफ्नै स्वार्थका लागि भए पनि नेपालमा राज संस्था,
आफ्नै स्वार्थको लागि हो, नेपालको स्वार्थको लागि इन्डियाले कहिल्यै पनि काम गर्दैन। नेपालको स्वार्थको लागि काम गर्ने इन्डिया थियो भने वीरेन्द्र राजालाई अवश्य मार्ने थिएन।
त्यो त भनेपछि अब आफ्नै स्वार्थका लागि नेपालमा राज संस्था स्थापना गराउन चाहन्छ होइन त भारतले?
हजुर, आफ्नै स्वार्थको लागि।
हस्, तपाईँको महत्त्वपूर्ण समयका लागि र यो संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।